ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचनामृत, 5 अगस्त 1882। श्री रामकृष्ण कुन चाहिँ नि च्याप्टर? श्री रामकृष्ण तथा ईश्वरचन्द्र विद्यासागर, पेज 47। जीवन का उद्देश्य ईश्वर प्रेम, विश्वास और भक्ति। भक्ति से वे सहज ही में मिलते हैं, वे भाव के विषय हैं। यह कहते हुए श्री रामकृष्ण ने फिर भजन आरंभ किया। भाव यह है: मन, तू अंधेरे घर में पागल जैसा उसकी खोज क्यों कर रहा है? वह तो भाव का विषय है। बिना भाव के अभाव द्वारा क्या कोई उसे पकड़ सकता है? पहले अपने शक्ति द्वारा काम क्रोधादि को अपने वश में करो। पहले अपनी शक्ति द्वारा काम क्रोधादि को अपने वश में करो। उसका दर्शन न तो षड्दर्शनों ने पाया, न निगमागम तंत्रों ने। वह भक्ति रस का रसिक है, सदा आनंदपूर्वक हृदय में विराजमान है। उस भक्ति भाव को पाने के लिए बड़े बड़े योगी युग युगांतर से योग कर रहे हैं। उस भाव का उदय होता है। जब भाव का उदय होता है तब भक्त को अपनी ओर खींच लेता है, जैसे लोहे को चुंबक। प्रसाद कहता है कि मैं मातृभाव से जिसकी खोज कर रहा हूँ उसके तत्व का भंडा क्या मुझे चौराहे पर फोड़ना होगा? मन इशारे से ही जान समझ लो। गाते हुए श्री रामकृष्ण समाधिस्थ हो गए। हाथों की अंजलि बंध गई, देह उन्नत और स्थिर, नेत्र स्पंदनहीन हो गए। पश्चिम की ओर मुंह किए उसी बेंच पर पैर लटकाए बैठे रहे। सभी लोग गर्दन ऊंची करके यह अद्भुत अवस्था देखने लगे। पंडित विद्यासागर भी चुपचाप एक टक देख रहे हैं। श्री रामकृष्ण प्रकृतिस्थ हुए, लंबी सांस छोड़कर फिर हंसते हुए बातें कर रहे हैं। भाव भक्ति, इसके माने उन्हें प्यार करना। जो ब्रह्म है उन्हीं को माँ कहकर पुकारते हैं। प्रसाद कहता है कि मैं मातृभाव से जिसकी खोज कर रहा हूँ उसके तत्वों का भंडा क्या मुझे चौराहे पर फोड़ना होगा? मन इशारे ही से समझ लो। रामप्रसाद मन को इशारे ही से समझने के लिए उपदेश करते हैं। यह समझने को कहते हैं कि वेदों में ने जिन्हें ब्रह्म कहा है उन्हीं को मैं माँ कहकर पुकारता हूँ। जो निर्गुण है वही सगुण है, जो ब्रह्म है वही शक्ति है। जब यह बोध होता है कि वे निष्क्रिय है, तब उन्हें ब्रह्म कहता हूँ। और जब यह सोचता हूँ कि वे सृष्टि, स्थिति और प्रलय कर रहे हैं, तब उन्हें आद्या शक्ति काली कहता हूँ। ब्रह्म और शक्ति अभेद है, जैसे कि अग्नि और उसकी दाहिका शक्ति। अग्नि कहते ही दाहिका शक्ति का ज्ञान होता है और दाहिका शक्ति कहने से अग्नि का ज्ञान। एक को मानिए तो दूसरा भी साथ मान लिया जाता है। उन्हीं को भक्तजन माँ कहकर पुकारते हैं। माँ बड़े प्यार की वस्तु है न। ईश्वर को प्यार करने से वे प्राप्त होते हैं। भाव, भक्ति, प्रीति और विश्वास चाहिए। एक गाना सुनो। अब यो गीत भोलि पढौँला है, आज यति अलिकति व्याख्या गरिदिउँ। जीवनको उद्देश्य ईश्वर प्रेम हो भनेर भगवानले भन्नुभयो। हाम्रो जीवनको उद्देश्य के हो? ईश्वर प्रेम, ईश्वरलाई प्रेम गर्नु सम्पूर्ण मनले। अरू कुराको लागि ईश्वरलाई प्रेम होइन कि अब आफूलाई के के चाहिएको हुन्छ अनि भगवानलाई प्रार्थना, त्यो पनि नराम्रो त होइन, तर भगवानकै लागि भगवानसित प्रेम गर्नु, मोक्षको लागि त्यो। अरू वस्तुको चाहना भयो भने त मोक्ष हुँदैन। त्यसकारणले फेरि श्रीरामकृष्णले फेरि के गाउनुहुन्छ, फेरि भन्नुहुन्छ उहाँ चाहिँ भावको विषय हो। कुरो बुझ्यौ नि? भाव, हाम्रो मनमा जुन भावनाहरू हुन्छ नि, भाव, त्यसको पनि हाइएस्ट म्यानिफेस्टेसन। हाम्रो भित्र जुन इमोसन हुन्छ नि, हेर, भाव अथवा इमोसन हुन्छ नि, धेरै प्रकारले त्यसको खेल हुन्छ कि। तिमी झनक्क रिसायौ, त्यो पनि एक किसिमको भाव हो, रिसको भाव होइन। तिमी एकदम खुसी भयो, त्यो पनि एक किसिमको भाव हो। तर यस्तो किसिमको भावहरू कहिले प्रसन्न हुनु, कहिले रिसाउनु, कहिले के हुनु, कहिले के हुनु, त्यस्तो चाहिँ क्षणिक आउँछ जान्छ, कन्टिन्युअस बदलिन्छ। तर ईश्वरलाई प्राप्त गर्नुको लागि जुन प्रेमको भाव हुन आवश्यक छ, त्यो एकछिनको लागि हुने जुन इमोसन जुन हुन्छ त्यो होइन, एकदम स्थिर भाव हुनुपर्छ जहिले पनि भगवानप्रति प्रेम। अनि जुन वस्तु स्थिर हो नि, उसलाई प्रेम गर्दा मन आफै स्थिर हुन्छ कि। अनित्य वस्तुलाई प्रेम गर्यो भने मन अस्थिर नै हुन्छ। एउटा वस्तु हल्लेको हल्ले छ भने त्यसमा हेर्दा तिम्रो आँखा पनि हल्लेको हल्ले भइरहन्छ नि त। स्थिर वस्तुमा हेऱ्यो भने तिमीलाई स्थिर राख्न सक्छौ नि त। तिमीले आफ्नो मनलाई स्थिरमा राख्नको लागि हल्लिरहेको वस्तुलाई हेरेर त भएन नि त, होइन? घरिघरि परिवर्तन भएको त्यस्तोलाई भयो त त्यो स्थिर, जस्तो दीप होइन, स्थिर हुन्छ नि दियो, त्यस्तै हो। त्यो भाव पनि त्यस्तै किसिमको स्थिर, एकदम गहिरो भाव भगवानप्रति जुन हुन्छ नि प्रेम, त्यो भनेको त्यो हाइएस्ट प्रकारको अति उच्च किसिमको प्रेम हो। त्यो सानोतिनो किसिमको प्रेम होइन। बिना भाव, अभावद्वारा भगवानलाई कसरी समात्न सकिन्छ? कुरो बुझ्यौ नि? अब यो के हो भने ज्ञान योगको मार्गबाट पनि भाव भन्दा पनि श्रवण मनन निदिध्यासनको माध्यमबाट पनि ईश्वरलाई प्राप्त गर्न सकिन्छ। तर हामीभित्र धेरै किसिमको इमोसनहरू छ। त्यो इमोसनहरूलाई सम्पूर्ण रूपमा वशमा नराखिकन श्रवण मनन निदिध्यासन हुँदैन। तर त्यो इमोसनलाई वशमा राख्नको लागि कि त एकदमै ज्ञान मार्गको बाटोमा हिँड्न अति कठिन हुन्छ। तर यदि त्यही इमोसन, अलरेडी जुन इमोसन छ त्यसलाई भगवान्तिर डाइरेक्ट गरिदियो भने त्यो आफै वशमा आउँछ अनि भगवत तत्त्व प्राप्ति पनि हुन्छ। त्यही भएर पहिले अपनी शक्तिद्वारा काम क्रोधादिको अपने वश में करो। काम क्रोध रहँदासम्म त कुनै कुराको प्राप्ति हुँदैन। तर ज्ञान योगमा चाहिँ सम्पूर्ण रूपमा ब्रह्मचर्यको व्रतको पालन गरेर अनि अहम ब्रह्मास्मि इत्यादि भनेर मनलाई एकदम कुनै पनि यताउता कुनै वस्तुमा आत्मामा स्थिर गर्न जति कठिन छ, तर भित्र भएको जुन इमोसन छ, प्रेम छ, त्यो साधारण मान्छेहरूमा नबाँडेर भगवानमा त्यसलाई लगायो भने चाहिँ त्यो भावद्वारा ईश्वर भगवानलाई प्राप्त गर्न सकिन्छ। सगुण ईश्वरलाई भावद्वारा प्रार्थना गर्ने भनेको सगुण ईश्वरलाई, निर्गुण निराकारलाई त तिम्रो इमोसनसित कुनै मतलबै छैन, एकदम टोटल्ली त्यो चाहिँ धेरै कठिन छ। किनभने हजारौँ इमोसनहरू छन् अनि इमोसन बिना तिमीले कसरी साधना, त्यो इमोसनलाई टोटल्ली कन्ट्रोल गरेर कसरी साधना गर्छौ? त्यही भएर ठाकुरले भन्नुभएको छ मोडलाई मोड फिरिए दाउ भनेको काम, क्रोध, लोभ जे जे छ त्यसलाई ईश्वरप्रति डाइरेक्ट गर्यो भने त्यो प्युरिफाइड हुन्छ र त्यसैबाट चाहिँ ईश्वर प्राप्त हुन सक्छ। नत्र अब यो षड्दर्शनले पनि भगवान्लाई पाउँदैन, आगम निगम होइन भनेको तिम्रो वेद पुराण तन्त्र आदिद्वारा पनि ईश्वरलाई प्राप्त हुन सक्दैन। मैले अस्ति भनेको थिएँ नि, ठाकुरले भन्नुभयो पात्रोमा त छ नि त कति पानी पर्छ वर्षभरिमा, पात्रो निचोरेर त एक थोपा पानी पनि आउँदैन। त्यस्तै वेदमा, पुराणमा, उपनिषदमा भगवानको विषयमा जानकारी छ, तर त्यो निचोरेर भगवान प्राप्त हुँदैन। भनेको त्यसको लागि त साधना गर्नु पर्यो, मनलाई शुद्ध पवित्र बनाउनु पर्यो, हो त्यो कुरा हो कि। अनि त्यो भावद्वारा चाहिँ प्रेमको महाभावले भगवानलाई हाम्रो वशमा पार्छ। भगवानलाई वशमा पार्ने भनेको एकमात्र भावद्वारा, भावको वशमा हुन्छन् राम भन्ने एउटा गीत भजन पनि छ नेपालीमा, कुरा बुझ्यौ नि। जसरी फलाम चुम्बकले होइन फलामलाई तान्छ नि, त्यस्तै। अनि प्रसाद भनेको राम प्रसाद एकजना एकदमै ठुला साधक बङ्गालमा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ रियलाइज सोल नै हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ मैले मातृभावले जुन तत्त्वको खोजी गर्दैछु त्यो मैले के सबैलाई भनिरहनु पर्छ र? वास्तवमा त्यो तत्त्व भनेको त परब्रह्म तत्त्व नै हो, किनभने ब्रह्म र शक्ति त अभेद हो नि त। जसलाई होइन अद्वैत वेदान्तले ब्रह्म भन्छ, त्यसैलाई मैले त माता भनेर मातृभावले मैले त्यही तत्त्वको नै खोजी गरेको हो। यो सबै डिटेल्स मैले के सबैलाई भनिरहनु पर्छ र? यो त मेरो भावको विषय हो होइन, यो त मेरो आन्तरिक विषय हो, मैले सबैलाई भनिरहनु त पर्दैन भन्ने कुरा हो कि। अनि यस्तो छ, फेरि यही फेरि त्यो भजन गाउँदा गाउँदै ठाकुर एकदम समाधिस्थ हुनुहुन्छ। अनि पछि फेरि समाधिबाट साधारण अवस्थामा आएपछि चाहिँ यही कुराहरू भन्नुहुन्छ, ब्रह्म र शक्ति अभेद हो होइन। प्रसाद रामप्रसादले पनि त्यही भन्छन्। रामप्रसादले मनलाई इसाराले नै बुझ्न, जो ब्रह्म हो त्यही शक्ति हो। जसरी अग्नि र दाहिका शक्ति एउटै हो, एउटालाई सोचेपछि अर्को स्वतः मान्नै पर्छ। तिमीले अग्नि मान्ने दाहिका शक्ति नमान्ने हुन्छ र? अथवा दाहिका शक्ति भन्नु नै अग्नि भन्नु हो, अग्नि भन्नु नै दाहिका शक्ति हो। त्यसरी चाहिँ ठाकुरले यो कुराको व्याख्या गर्नुभयो र भगवानलाई मातृ रूपमा पूजा गर्दा सबभन्दा, किनभने हाम्रो इमोसन सबभन्दा पवित्र प्रेमको भाव आफ्नो आमाप्रति हुन्छ, त्यसकारणले भगवानलाई पनि आमाको रूपमा हेर्दाखेरि भगवानलाई अझै छिटो प्राप्त गर्न सकिन्छ, सजिलोसित जोडिन सकिन्छ। अनि आमा भनेपछि अलिकति तिमीले भगवानलाई पुरुषको रूपमा सोच्दाखेरि के हुन्छ, ए भगवान कता हुनुहुन्छ होइन, एउटा तराजु लिएर तिम्रो यतापट्टि पाप यतापट्टि पुण्यको जोखाना गरेर कतै यसलाई स्वर्गमा राख्ने कि उता नर्कमा राख्ने कि होइन, एउटा तिम्रो चाहिँ जज जस्तो के त्यस्तो खालको कल्पना हुन्छ। तर आमा भनेपछि त आमाप्रति त हाम्रो त एकदमै कस्तो हुन्छ, नजिकको भावना हुन्छ नि त, त्यस्तो खालको त्यसरी कल्पना गरिँदैन नि त। आमाले के तिमीलाई जज गर्नुहुन्छ र? यो आशुतोष यति बदमासी गर्यो अथवा अर्कोले यस्तो गर्यो, यसलाई म मिठो बनाएर यसलाई खान दिन्छु, होइन, आशुतोषलाई मिठो बनाएर दिन्न, आयुषलाई मात्रै दिन्छु भने त्यस्तो हुन्न नि त। आमाले जज गर्नुहुन्न कहिले पनि। त्यही भएर भगवान्लाई पनि आमाको रूपमा हेऱ्यो भने चाहिँ भगवान्लाई प्राप्त सजिलोसित छिटो गर्न सकिन्छ। त्यही भएर मातृ रूपमा भगवान्को आराधना गर्यो भने हामीले चाहिँ छिटै भगवान्लाई प्राप्त गर्न सकिन्छ भनेको हो के। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाभृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।